8 वर्षपछि राजेश हमालको कमब्याक, I mean महानायकको कुरा आउँदा मैले यस विषयमा एउटा भिडियो बनाएको छु। कमेन्ट सेक्सनमा त्यसको लिङ्क राखेको छु, you can check that out. उही पुरानो अन्याय, अत्याचार अनि भ्रष्टाचार विरुद्धको कथा, तर न्यू प्रेजेन्टेसन स्टाइल अनि टेक्नोलोजीमा। हुन त विराज भट्टको साङ्लोबाट कमब्याक गर्दा कलेक्सन राम्रो रह्यो। बाह्र गाउँबाट उनको छोरा समीर भट्टको जन्म भयो, त्यसैले राजेश हमालबाट पनि आश गर्ने ठाउँ रह्यो। बढी जस्तो क्यारेक्टर बेस्ड मुभी बन्ने अहिलेको फिल्मी मार्केटमा एक्सन बेस्ड मुभीको पनि खाँचो छ। कथामा नौलोपन खासै नदेखिए पनि केही कारण छन् जसले नरसिंह अवतारलाई बक्स अफिसमा हिटको संसारमा लान सक्छ। सोसियल मिडियाभरि राजेश हमाललाई महानायकको ट्याग दिएर गुणगान गाउनेको कमी छैन। ती दर्शकमध्ये मात्र 20%ले फिल्म हेऱ्यो भने पनि फिल्म हिट हुन्छ, यदि 40ले हेऱ्यो भने सुपरहिट। सरोज खनालको कमब्याक सुखद नरहे पनि यस फिल्मबाट भने आशा पलाएको छ। उषा खड्की पहिलोचोटि फिल्ममा, राज कटुवाल एज अ प्रड्युसर मायावीबाट घाटा खाए, अलिअलि पैसा नै सही हिरो बनेर राजेश सँगै आए। ऐश्वर्य मायावी पश्चात दिवाकर भट्टराईले प्रशान्त ताम्राकारलाई भिलेनियस अवतारमा फेरि भित्राए। सरप्राइजिङ पार्ट त 5 सेकेन्डको सिन नै सही राजेश र नीतिको जोडी गजबको सुहाए। यदि अझै पनि राजेश हमालको हे हु हा हेर्नु मन छ, उनको कमब्याक कस्तो रह्यो जान्नु मन छ, हलमा सिट्ठी अनि ताली पिट्नु मन छ भने मसालेदार नरसिंह अवतार हेर्नुलाई बेस्ट अप्सन हुन सक्छ। अच्छा लेकिन लन्डनको गीत हिट हुँदै गर्दा अलिअलि दर्शक तान्न सक्छ। ट्रेलरभरि राजेश हमाललाई भिएफएक्स मार्फत नरसिंह अवतारमा उतारिएको छ। उनको नाम लिएर दर्शकलाई हलसम्म तान्न खोजिएको छ। म साह्रै उत्सुक छु राजेश हमालको फ्यानले उनको कमब्याकलाई कुन रूपमा हेर्नेछन्। 400 रुपियाँको टिकट काटेर के हलसम्म पुग्नेछन् कि सोसियल मिडिया मात्र राजेश हमाललाई तारिफको ओइरो हो? साँच्चै उनीप्रति दर्शकको क्रेज अझै बाँकी छ या छैन, त्यसको लागि जेठ 9सम्म कुर्नै पर्यो। यहाँहरूलाई के लाग्छ, कतिको उत्सुक हुनुहुन्छ नरसिंह अवतारलाई लिएर? त्यसको लागि you can simply comment अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। Thanks for watching.